भएर तपाईँहरूलाई आगो लगाएर खेद्न खोजेको, भट्काएर खेद्न खोजेको, त्यसको लागि तपाईँहरू जतिखेर पनि लड्न, जुन अवस्थामा पनि लडेर बस्नलाई तयार गर्नुहोस्। तपाईँको भट्काइसक्दा त्यहाँ घुरुरु पुग्नु न, उसको थालिहाल्नुहोस्, तपाईँहरू पुगिहाल्नुहोस्। घर जानुहोस् त, खुँडा खुकुरी लिएर घरमा जानुहोस् त, अनि उसको बुढीलाई निकाल्नुहोस् त बाहिर। उसको एकछिनलाई उसको बुढीको गाडी एकछिन रोकिँदाखेरि उसको बच्चा चाहिँ बच्चा, तपाईँहरूको बच्चा बच्चा होइन, उसको श्रीमती चाहिँ श्रीमती, तपाईँहरूको श्रीमती श्रीमती होइन। ऊ चाहिँ मान्छे, तपाईँ चाहिँ मान्छे होइन।
बालन गलत होला, काम त गलत थिएन नि त। आज गरे खान्छ भने उसले यी डाकाहरूले मान्छे मार्नुहुन्छ, त्यसले खानु हुँदैन। यस्तो कुरा नगर्नुहोस् क्या मलाई।
खाएर एउटा जिम्मेवार व्यक्तिले जे मन लाग्यो त्यो लेख्न पाइन्छ
जाओस्, कस्तो कुरा गर्छ, पाइन्छ। बालनले लेखेको नि त्यही युथ प्रेसको त्यसको बानीको कारणले एकदम सही र उचित शब्दहरू शब्दकोशबाट खोजेर लिएर आएर यिनलाई दिनुपर्ने शब्द जोडेर लिएर आएर लेखेछ। त्यसका निम्ति भने मैले कुलमान अहिले मन्त्री हो, कुलमानलाई हामीलाई जनता छोरालाई मैनबत्तीबाट बिजुली बत्तीमा लगेको छ, फोटोकपी गरेर खाने मान्छेले गरी खान पाएको छ। सल्युट हान्छु त्यो कामलाई। काइतेका गफ नगर्नु न, त्यो काइतेका त्यसले खाएको र अनि त्यो मल त्यागेको भन्दा केही पनि होइन त्यसमा।
भन्छ नि त। भनेपछि अहिलेको प्रधानमन्त्रीले पनि अहिलेको प्रधान
हावा गफ गर्नुहुन्छ तपाईँ। तपाईँले के अरे भने त्यो कोलीले विकास गरौँ भनेर कहाँ छ?
त्यही छ नि त।
चाहिने कुरो गर्नुपर्छ।
ओलीले विकास गरेको देख्न नसकेर अरू शक्तिहरू पनि लाग्यो भन्छन् नि त।
ठट यस्ता पाङ्रे गफ गर्ने छ नि लाटालाई त्यो गफ दिने मात्रै हो। त्यो जाँड खाएको मान्छेलाई थपौँ हजुर भनेको कुरो नगर्नुहोस् तपाईँ। हावा कुरा गर्नुहुन्छ। पहिला मेरो भन्नुहोस्, ट्याक्स तिर्नुपर्छ कि तिर्नु पर्दैन? ट्याक्स तपाईँले तिर्ने अनिखेर ओलीले विकास गरे भन्ने कस्तो मान्छे तपाईँ?
ट्याक्स त
चाहिने कुरो गर्नुपर्छ नि। तपाईँले मेरो ट्याक्सबाट यिनलाई पालेर अनि चलाएको भन्नु पर्दैन।
सरकार
सरकार त्यो खड्गेनी चाहिन्छ मलाई छोड्नुहोस् त, त्यसको भन्दा 5 गुणा बढी विकास गरिदिन्छु म। किन भए पनि होइन, ल उसले गर्दा भएको भए पनि होइन।
भरिका संरचना ध्वस्त भए,
जलो त्यो जल्या त शेरचन्द ओलीले जलाएको, जेनजीले जलाएको।
उनीहरूले आफ्नो
जनताको दिमागमा यिनीहरूका व्यतिथिहरू भरेर बुम बनाएको कसले?
तपाईँहरू बोलेरै हो।
जे पाए त्यही क्वेसन सोधिने, उत्तर दिनु परेन हामीले। बालेन शाहलाई ऊ के हो, ऊ परिचालित हो भने ऊ अन्यबाट गरेको, उसलाई अमेरिकनले अथवा विदेशीले प्रयोग गरेर मेयर बनाएको हो भने उसलाई भोलि नेपाल सिद्ध्याउने गरी तयारी गर्दै अर्काले लिएर आइछ भने यी जम्मैले गीत गाउने मान्छेले दुईटा प्रमाण लिएर आएर यो है यथार्थ, यो मान्छेले उठाएको कुरो यो त्यो सम्बोधन गर्छौँ हामी, तर यो मान्छेमाथि शङ्काले हेर्नुपर्छ भनिदिएको थियो भने र बालेनले म रुद्रमती बनाउँछु भन्दै गर्दा, बालेनले म यो ठाउँलाई क्लियरेन्स गरेर लिएर जान्छु भन्दै गर्दा त्यसमा असहयोग किन गरे? म न्यु रोडलाई तारमुक्त पनि बनाउँछु र पेटीलाई पनि अलिक फराकिलो बनाउँछु, बाटो पनि सजिलो बनाएर राख्छु, हिँड्ने पथमार्ग पनि बनाउँछु भन्दै गर्दाखेरि त्यो काम गलत थियो भने त्यो काम गर्नु त बालेन गलत होला, काम त गलत थिएन नि त, गर्नु पर्थ्यो कि पर्दैन थियो?
अब हिजोको कुरा छोड्नु, आज के भइरहेको छ त?
यहाँ सुन्नुहोस्, पर्दैन।
आज
आज गरे खान्छ भने उसले यी डाकाहरूले मान्छे मार्नुहुन्छ, त्यसले खानु हुँदैन। यस्तो कुरा नगर्नुहोस् क्या मलाई।
खाएर एउटा जिम्मेवार व्यक्तिले जे मन लाग्यो त्यो लेख्न पाइन्छ।
जाओस्, कस्तो कुरा गर्छ, पाइन्छ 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 मजाले।
आज युवा सङ्घले उजुरी दियो, स्ट्याटस लेखेको आधारमा बालेन शाहलाई कारबाही हुनु पर्यो भनेर युवा सङ्घले आज उजुरी दिएको छ।
कसले कसले मान्छे मारेको मान्छेले I'm sorry नभन्दाखेरि त समाउन सकेका छैन। बाई मिस्टेक गएको 10 मिनट पछाडि डिलिट गरिसकेको छु मैले, त एक्सक्युज हानिसकेँ भन्न पाइन्न।
खाएनन्।
हावा कुरा गर्नुहुन्छ, लेखो न, दिन पाइन्छ, दिन पाइन्छ, दियोस्। उसले युथ फोर्सले मुद्दा हालो, बालेनले हो, बालेनले लेखेको नि त्यही युथ प्रेसको त्यसको बानीको कारणले एकदम सही र उचित शब्दहरू शब्दकोशबाट खोजेर लिएर आएर यिनलाई दिनुपर्ने शब्द जोडेर लिएर आएर लेखेछ। त्यसका निम्ति भने मैले बालेनलाई त्यो लेख्न बाध्य गर्छु।
यिनलाई मात्रै हो र एउटा कूटनीतिक मर्यादा पनि त नागेन उनले
सुन्नुहोस्, यहाँ सुन्नुहोस्, पर जम्मै जास त्यो केही पनि हुँदैन त्यस्तो। भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय दलाल देश छोड, 50 सालमा काँधलाई देखाइ देखाइ एमाले लगाएको नारा। ए त्यसमा कुटनैतिक के भयो? कुटनैतिक के भयो?
उनले आफ्नो पद बिर्सेनन्, पद बिर्सेनन्।
माओवादी कस्तो पद, माओवादी त्यही बसमा बसेर प्रभुहरूको नमस्कार गर्दिनँ, त्यही भएर मैले राजीनामा धस्काएँ। जनता छोरालाई सुरुङवार, अनि अनि नैनाको भाले, नैडाको भाले, अर्कालाई मात्रै त्यसरी गाली नगरौँ। मैले भने नि बालेन शाहलाई म भगवान् भन्दिनँ, बालेनको रियलाइज गर्यो। हेर्नुहोस् है, उसलाई त्यो सजाय त्यही काफी छ, किनभने उसलाई जति फ्यानहरू थिए मान्छेहरू उसकै आफ्नै मान्छे बिच्के, त्यो काफी छ। कोट्याइराख्नु हुँदैन के, बढी कोट्याएको कारणले त्यो लेख्न बाध्य भएको कारण भन्दैछु के म।
शेरचन्द ओलीको करप्सनको कारण 24 गतेको आन्दोलन हो। 24 गते जम्मै जनता सडकमा निस्केको, जेन्जीका भाइ बहिनीको रगत होइन र यिनीहरूको व्यथितिको व्यापकता सर्वव्यापकता भएर दलको नाम लिएर 24 गते सडकमा आएको मान्छे नि मेरो पार्टी जिन्दाबाद भनेर आएको होइन क्या। सबै दलका सदस्य तिनी भोट हाले तिनीले होइन, भयो नि जम्मै जनता सडकमा छ त त्यो दिन बाहिर निस्किन सक्ने मान्छे त थोर बहुत नजिक टाढा भिन्दै कुरो होला, सबै सडकमा छ त त्यो दिन, छ कि छैन? त्यो सडकमा निक्लिँदा दिन त्यो दिन काङ्ग्रेस एमाले माओवादी भनेर निस्किया होइन क्या, त्यो नेपाली निस्किएको थियो क्या। त्यो नेपालीलाई त्यहाँ निस्किने वातावरण कसले बनाएको थियो? शेरचन्द ओलीले। अस्ति बालेनले त्यो लेख्यो, त्यो लेख्न एउटा लुसिफर भन्छ, अर्को फोहोर ल्याउन दिन्न भन्छ। जस्तो कुलमानले प्रचण्ड नअटन्जेलसम्म चाहिँ बिजुलीको बत्ती काट्न गएन क्या वैशाखदेखि। प्रचण्डलाई पैसा दिएदिन लाइन काटिदियो, पैसा दिन्न भने दिन। प्रचण्डलाई पैसा दिए पछाडि प्रचण्ड सरकारमा छन्जेलसम्म कुलमानले लाइन काट्दैन। उद्योग व्यवसायीहरूको हो, हामीले हिसाब गरेर भन्नुपर्छ नि त।
हो,
वैशाख 5 गते आएर बोलाएर भनेको पैसा दिन्न भने पछाडि 7 गते गएर लाइन काट्दै होइन, 9 गते गिरिशलालको आयोग बने पछाडि 6 करोड रुपियाँ पैसा 60 महिना किस्तामा तिर्नु भनेर उनीहरूले त्यहीँबाट सेटिङ गरे हो। त्यस पछाडि साउनको 5 गते गएर लाइन काटे होइन, असारको 29 गते 28 गते प्रचण्ड सत्ताबाट बाहिर निस्क्या होइन, त्यसको 6 दिनका दिन गएर कुलमानले लाइन काटे होइन।
डाटा राख्नु भएको छ।
त्यो भएको हुनाले हामी कुलमान अहिले मन्त्री हो, कुलमानलाई हामीलाई जनता छोरालाई मैनबत्तीबाट बिजुली बत्तीमा लगेको छ, फोटोकपी गरेर खाने मान्छेले गरी खान पाएको छ, सल्युट हान्छु त्यो कामलाई। तर म प्रचण्डलाई त्यो साथ दिएको कामलाई त म सल्युट हान्दैन त, त्यसकारण म भगवान् भन्दैन क्या, म कमजोरीलाई कमजोरी भन्छु।
अब अहिलेको सरकारले नि
अनि यो शब्द बालेनलाई त्यो बाध्यता बनाउनुको कारण, मैले उसको श्रीमती माथि लिएर गएर राखिदिनुको कारण त्यो हो क्या। बालेनलाई हेर्नुहोस् अहिले कति यो सरकार बनिसके पछाडि बालेनमाथि हो होइन उसले आफूले लेखेका कुराको पनि प्रश्न दिया छैन, वा बालेन भन्दाखेरि धन्यवाद पनि दिया छैन, है धन्यवाद पनि दिया छैन।
बोलेको पनि छैन बाहिर,
अहिले त्यो नराम्रो लेखेछ I'm sorry पनि लेखेका छैन, छैन नि, छ त छ।
छैन छैन।
चुनावभन्दा अगाडि युट्युबका भाइ बहिनीहरूलाई कति मिठो अन्तर्वार्ता दिया हो, जिते पछाडि एउटालाई अन्तर्वार्तै दिया छैन, होइन दिया छैन नि। र पनि उसका महानगरका निर्णय, उसले ल्याउँदै गरेका बजेटहरू, स्थानीय निकायका बजेटहरू र बेला बेलामा उसको त्यो बैठकमा बोलेका शब्दहरूसँग सुन्नुहोस् सुन्नुहोस् न, म अहिलेको पो हङ्गामा त पहिलाकोमा छैन नि त।
बजेट ल्याउने बेलामा नै हङ्गामै भएको थियो नि।
त्यो लिएर आउँदै गर्दाखेरिको उसले म 90% बजेट खर्च गर्छु भनेर आएको थियो नि त। त्यो एउटा उत्साह र उमङ्ग बोकेर आएको केटालाई 90% दिए बजेट खर्च गर्न दिएर काठमाडौँ हराभरा भएको भए होइन हामी सबैले बालेनले बनायो भन्थ्यौँ होला। तर नरेन्द्र मोदी नेपाल आएर झर्दै गर्दा, भुटानका जिम्मे यहाँ आउँदै गर्दा, अमेरिकाको दक्षिण एसिया सम्बन्धी राष्ट्रपति झर्दै के मामिला हेर्ने मन्त्री झर्दै गर्दा काठमाडौँमा ओर्ले पछाडि काठमाडौँको सुन्दरता देख्दाखेरि त बालेनले राम्रो गरेछ भन्दैन थियो त उसले त। खड्ग प्रसादको पनि त इज्जत जोडिन्थ्यो होला नि त।
तर अहिले नि बालेन भन्दा नि खड्ग प्रसाद ओलीको पो फेरि क्रेज बढिरहेछ त।
सुन्नुहोस् है, जान्छ ह्याट तपाईँको यहाँ सुन्नु न, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् है, यहाँ तपाईँ सुन्नु न।
अब हेर्नुहोस्, पर्सि 24 गते हेर्नु कत्रो सभा हुँदैछ।
तपाईँले मान्छेले छ नि सिनो गनाइराखेका ठाउँमा, सिनो गनाइराखेका ठाउँमा छेउमा आएर एउटाले त्यो छ नि मल त्याग गर्यो, मलको गन्ध आउँदाखेरि सिनोको भन्दा फरक किसिमको गन्ध आयो भने आफ्नो कुरा नगर्नु न।
भनेपछि अबको चुनावमा यी नेताहरू आउँदैनन्।
कहाँबाट आउँछ?
कसरी आउँदैनन्? जनताले भोट हाल्यो भने कसरी आउँदैन?
ट्याक्सी चढेर, ट्याक्सी चढेर।
अनि अहिलेको युवा नेताहरू
यहाँ सुन्नुहोस्, तपाईँलाई म भन्छु, धुन्धकारीले जनताबाट गएर एक सिट पनि जित्दैन, दुईवटा जित्दाखेरिको पनि फरक हो। यहाँ सुन्नुहोस्, नेकपा एमालेमा गिरिबन्धु ओलीलाई त्यो अनुहार बोकेर लिएर गएर भोट आउँछ, जित्ने ठाउँ छैन, गाह्रो छ। हेर्नुहोस् है, अनि त्यस पछाडि गएर व्हाइट बडीलाई लिएर काङ्ग्रेस गयो भने आउँदैन।
के गर्नुहुन्छ?
मलाई एउटा मात्रै चिन्ता छ क्या, हार्ने त देखि के जम्मै, जित्ने चाहिँ को
होइन, चुनावमा त उठ्ने पाउने राइट्स त उनीहरूको पनि छ नि त।
उठ्छ? जनताले भोट हाल्नु परेन।
हाल्यो भने कसलाई हाल्ने त?
हाले आउँछ त के भन्छ तपाईँलाई?
त्यही त अहिले तयारी त्यस्तै देखियो, काङ्ग्रेस एमाले माओवादी नै आउने सम्भावना बढेर गयो।
हाले आउँछ, हाल्दैन। सुन्नुहोस्, कसले त मलाई थाहा छ। अहिले जहाँ जहाँ कार्यक्रमहरू भएछन् नि, म दुई चारवटा कार्यक्रम भ्याएँ मैले अहिले। ती कार्यक्रममा काङ्ग्रेस, एमाले, माओवादी आफ्नै किसिमबाट बोलाइएका छन्। तिनीहरू गएर गफ गर्छन् अहिले जेनजीहरू राखेर। त्यो के गरे थाहा छ तपाईँलाई?
तानेको नि आफ्नो पार्टीमा जेनजेट ल्याइरहेका छन्।
के तान्नु, के बुझ्नुहुन्छ तपाईँ? अनुहार देखाउन नहुने भएर, लाज भएर त्यो जेनजीका भाइहरूसँग सामाजिकरण हुनलाई मुख लाज मुख देखाउन आएको त्यहाँ, मुख देखाउन सामाजिकरण हुनु पर्यो नि त। अब नयाँमा घुलमिलिनु पर्यो नि त, त्यो घुलमिलिन आएको मुख देखाउन आउने ठाउँ छैन। एक अब
भोलि चुनावमा उठ्यो भने खेद्छन् त्यसो भए।
कसले यिनीहरूलाई एउटा कुरो तपाईँलाई बुझ्नुहोस् है, यो देशमा निर्वाचन भयो भने नि चुनाव जित्नलाई धेरैजनाले भोट हाल्नुपर्छ, मोग्याउनलाई धेरैजना चाहिँदैन, दुई चारजनाले हिर्काए पुग्छ। हातै टिभीमा ख्वारलाप खिचेर घुवार सर्लक्क फेसबुकमा हालिदियो भनेदेखि संसारले थाहा पाउँछ। शेरबहादुरले दन खाएकोमा कति दिनसम्मलाई मान्छेलाई मनोरञ्जन गर्ने ठाउँ भयो? कति दिन मनोरञ्जन गर्ने ठाउँ भयो? भयो कि भएन? प्लेटफर्म बन्छ। यिनीहरूले अहिलेसम्म हामीले यो चिज चाहिँ गल्ती गरेका रहेछौँ, यसलाई पूर्ण रूपले त्यागेर यो चिज जनताले बोलाएर छ त्यो चाहिँ हामी लागू गर्छौँ भनेर आजको दिनमा यिनीहरू सुध्रेका थिए भने फेरि पनि फर्केर आउनलाई मैले नेपाली जनता छोरा हुन् यताउति गर्दाखेरिको सदाय दोष अनुसारको भोग्नुपर्छ होइन, नचाहिँदो कुरो गरिन। काङ्ग्रेस, एमाले, माओवादी, जेनजी अहिले सँगै बसेर एक ठाउँमा बसेर 10 बुँदे माग त पास भयो नि त अस्ति, त्यो बिचा आएर संविधानमा लिएर गएर अहिले संविधानमा कार्यकारी प्रमुखमा भने यी जम्मै दल बसेर निर्वाचन कार्यकारी प्रमुखै आउँछ। प्रदेश समस्याग्रस्त भयो, औचित्य पृष्ठ गर्न नसकेका हुनाले हाललाई हामी बन्द गर्छौँ अथवा प्रदेशले यो काम गर्छ, अधिकार प्रदेशलाई दिनु पर्यो नि त।
खारेज चाहिँ हुँदैन।
सुन्नु न, खारेज गर्न पनि पाइयो, विकास निर्माणको काम हामी एउटा पनि गर्दैनौँ, जम्मै प्रदेशलाई जिम्मा दिन्छौँ भनेर केन्द्रले भन्यो भने प्रदेशको अर्थ रहेन।
तर यहाँनिर तपाईँले यसो भन्दै गर्दा नि ओलीले विकास गरेकै कारण देख्न सकेन अरू देशमा भन्छ नि त।
काइतेका गफ नगर्नु न, त्यो काइतेका त्यसले खाएको र अनि त्यो मल त्यागेको भन्दा केही पनि होइन त्यसमा।
भनेपछि अहिलेको प्रधानमन्त्रीले पनि अहिलेको प्रधान
हावा गफ गर्नुहुन्छ तपाईँ। तपाईँ के अरे भने त्यो कसले विकास गरौँ भनेर कहाँ छ?
त्यही छ नि त, ओलीले विकास गरेको देख्न नसकेर अरू शक्तिहरू पनि लाग्यो भन्छन् नि त।
चाहिने कुरो गर्नुपर्छ। ठट यस्ता पाङ्रे गफ गर्ने छ नि लाटालाई त्यो गफ दिने मात्रै हो, त्यो जाँड खाएको मान्छेलाई थपौँ हजुर भनेको कुरो नगर्नुहोस् तपाईँ।
भनेपछि अहिलेको सरकारले चुनाव गराउँछ
म तपाईँलाई भनौँ, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, या गराउँछ गराउँदैन, चुनावै हुँदैन, छोडिदिनु न, त्यो कुरै हुँदैन। ओलीले के विकास गर्यो रे? ओलीले विकास गर्नलाई 14 जनालाई मैले गरेँ विकास भन्नलाई। तपाईँ कमाएको पैसाको 65% कर तिर्ने, विकास तपाईँले गरे हो, विकास मैले गरे हो। तपाईँको क्यामेराले 1000 रुपियाँ पैसा लिएर आयो भनेदेखि 60 रुपियाँ पैसा पहिला राज्यलाई हाल्नुहुन्छ।
हो।
तिनले खाएको तलब पनि तपाईँले तिर्या हो र त्यो होइन, उनीहरूले चढेको पजेरो पनि तपाईँले चढ्या हो, तिनले गरे उपचार पनि तपाईँले तिर्या हो। त्यसबाट पनि राष्ट्रको ऋणमा थुपार्दिएर त्यो बाटो विकास गरे। अहिलेसम्मको विकास मलाई भन्नुहुन्छ तपाईँ? ल मलाई भन्नुहोस्। भित्री बाटाहरू यो देशमा सहरीकरण भएको ठाउँमा म छिटो छिटो भनिदिन्छु, कसले बनाएको?
हजुर, धेरै समय छ। हजुर,
कसले बनाएको? राज्यले? जग्गा दलालले बनाएको, उसले पिच गरेर नाफा खाएर बेच्या।
अनि दिने काम त उनीहरूलाई हो नि त, प्रधानमन्त्री नै कहाँ जान्छ त बनाउन?
तपाईँ गुखानको कस्तो त्यो गुखानी मान्छेको कुरा गरेर सुन्दाखेरि त्यसको त्यो गुखानीको कुरै नगर्नुहोस्, मलाई नउठाउनुहोस्। म पहिला भन्नु दिनुहोस् मलाई। बाटो तपाईँले गाउँमा लिएर गएको बाटो, पाटो तपाईँको, बाटो तपाईँको, देउसी खेले पैसाले उठाएर खन्या, अहिले कालो भयो, कालो भयो। तपाईँले कालो बनाउँदै गर्दाखेरि तपाईँको गाउँमा जाने, अहिले तपाईँको गाउँमा 200वटा बाइक किनिया छन्, एउटा बाइकको 2 लाखका दरले कर तिरिया छ, हो तिरिया छ नि तपाईँको गाउँको 2 लाख रुपियाँ पैसा त गाडी मोटरसाइकल किनेकै दिन कर तिरिया हो।
छ होइन, ट्याक्स त तिर्नुपर्छ नि, ट्याक्स त
पाउनु न, हावा कुरा गर्नुहुन्छ। पहिला मेरो भन्नुहोस्, ट्याक्स तिर्नुपर्छ कि तिर्नु पर्दैन? ट्याक्स तपाईँले तिर्ने अनिखेर ओलीले विकास गरे भन्ने कस्तो मान्छे तपाईँ? चाहिने कुरो गर्नुपर्छ नि। तपाईँले मेरो ट्याक्सबाट यिनलाई पालेर अनि चलाएको भन्नु पर्दैन।
सरकार।
सरकार त्यो खड्गे नै चाहिन्छ, मलाई छोड्नुहोस् त, त्यसको भन्दा 5 गुणा बढी विकास गरिदिन्छु म। चिन्नु भएको छ मलाई? त्यसको भन्दा 5 गुणा बढी। अस्ति बालनले भन्यो नि, राइट मान्छे भने त्यो बालनलाई अस्ति त्यो वडा अध्यक्षले गरेको थियो नि, बालन यो काठमाडौँमा गरे विकास जति जम्मै फेसबुकमा हाल्दा बालनले विकास गरे भनेर हालियो, मैले हालेछु भनेर सोध उसले, मैले हाले त होइन नि त बालनले। अनि तपाईँको मान्छेले हालो, नगरपालिकाले बनाएको विकास हो, बालनले बनाएको हो भनेर वडाध्यक्षले भन्यो। एक हदसम्म बालनभन्दा एक कदम अगाडि वडाध्यक्ष आएको हो नि। त्यसको जवाब बालनले के दियो थाहा छ? नगरवासीहरूले नगरपालिकालाई तिरेको करबाट भन्या हो।
हो हो,
एक्चुअल त त्यो हो नि। अब तपाईँ खड्गेलाई किन दोष दिनु, के विकास गर भन्नुहुन्छ
अनि राज्य चल्ने नै ट्याक्सबाट त हो नि।
हो? त्यो फटा तुइएको भए पनि यो देश बन्थ्यो क्या।
भनेपछि अबको नेता को त, कसलाई भोट हालेर चुनाव
अब सुन्नु, जोसुकै बनाए नि हुन्छ, सिस्टम हो।
सिस्टम बनाउने कसले?
हामीहरूको लागि परे देख्नु भएन।
अब अहिलेको सरकार मङ्सिर टिक्दैन भन्दैछन्, मङ्सिर टिक्दैन भन्दैछन्।
यहाँ सुन्नुहोस्, एउटा गए जान्छ थियो र हो, कस्तो कुरो गरे। 4 वर्ष अगाडि यो देशमा नेकपा समाजवादी भन्ने पार्टी थियो। 2079 साल असारमा नेकपा यस भन्ने पार्टी थियो। के असार 78 सालको 78मा थियो,
78 थिएन, त्यसपछि बन्यो, छ, फेरि छैन, अस्तिबाट छैन।
83मा छ, 83मा छ। यो ऊ नभन्नुहोस्। या सुन्नुहोस्, महेन्द्र जस्तो मान्छे अर्को 10 वर्ष बाँचेको थियो भने त्यो बेलाको पोलिसीमा स्पिड लिन्थ्यो होला कि भने पछाडि त्यसलाई धन्यवाद दिनुपर्छ है। मैले भने गिरिबन्धु ओलीले सरकार बनाउँदै गर्दाखेरि उसले नीतिगत रूपमा एउटा कार्यक्रम जस्तो हस्पिटल भन्यो नि उसले जम्मै वडामा के पालिकामा बन्डर गल्ती हो, नचाहिँदो काम हो, तर सुरु गरे हो क्या। नचाहिँदो काम किन भन्छु भने नि मैले, हस्पिटल भनेको डेन्सिटी अफ हस्पिटल हुनुपर्छ क्या, डेन्सिटी भएको ठाउँमा चाहिन्छ क्या, प्रत्येक पालिकामा राख्ने होइन। 10,000 जनता भएको ठाउँमा हस्पिटल बनाउनु त्यो खेर जाने पैसा हो। 4वटा पालिकाको बिचमा राखेर 50,000 बनाएर अनि त्यहाँ 10वटा डाक्टर सबै उपचार हुने ठाउँ भयो भने पो जनतालाई हुन्छ त। अब अहिले हेल्थ बोर्ड जस्तै त्यही डायबिटिजको औषधि मात्रै बाँड्ने हस्पिटल बनाएर हुन्छ, त्यो गलत हो। तर उसले जनताको सेवाको निम्ति त्यो चिज हुनुपर्छ भन्यो नि त, त्यसमा लगानी गर्छु भन्यो नि त, त्यो चाहिँ पोलिसी हो। पोलिसी आदि पोलिसी हो, बुद्धिहीन पोलिसी हो, तर पोलिसी हो।
भनेपछि अन्त्यमा अबको निर्वाचन यदि भयो भने अहिलेका जति पनि फ्याँकिएका छन् नेताहरू, जति पनि गएका छन्, उनीहरू कुनै पनि हालतमा आउँदैनन् नि भन्नुहुन्छ,
हेर्नुहोस् है, आए केही फरक पर्दैन भने आउँदा सुध्रेर आउँछन् तिनीहरू, तपाईँ ढुक्क हुनुहोस् न।
सुध्रेर आउँछन्।
नसुध्रे तिनीहरूले आउँदै आउँदैनन्। तिनीहरूलाई अहिले त हामीले के भन्छौँ, हन्डी खाने भन्छौँ, गु खाने भन्छौँ होइन। अब सबैभन्दा राम्रो त सम्मान छ पूर्वक भन्ने शब्द छ मेरो, डिओजी साप होइन, त्यो डिओजी साप हुन् होइन।
हजुर,
किन डिओजी भयो त भन्दाखेरि यिनीहरू माननीय के भने मान्न योग्य काम गरे पछाडि माननीय। ओलीको कारणले गर्दा जापानिज अधिकारीले प्रष्टीकरण मात्र होइन जाहिरै गएको थियो भने तपाईँ र मैले ओलीलाई गाली गर्न पाउँदैनथ्यौँ, पाइन्न थियो। अब म तपाईँलाई भन्छु, बारी बेचेर जापानिज अधिकारीलाई घुस दिएर, लीला बल्लभ क्या जापानिज अधिकारी भने त्यसलाई घुस दिएर, उसलाई घुस दिएर जापान गएर, जापानमा गएर दुःख गरेर अनि पैसा कमाएर छोराछोरी पढाएर बेच्याबारी पनि जोडौँला भनेर मान्छे छिर्या हो नि, त्यो मान्छे जेलमा छ। त्यो घुस खाने मान्छे तलब खान्छ हो, अहिले पनि प्रदेश सभाबाट 1 नम्बरबाट खान्छ कि खाँदैन? त्यसलाई तलब खुवाएको खुवाइ गर्ने यो हन्डी खाने खड्गे, त्यो बचियालाई तपाईँले माननीय भन्नुपर्ने? यो त कुलङ्गार हो नि त, हिरण्यकश्यप हो नि त।
पछि त्यस्तो नेताहरू आउनु हुँदैन भन्नु।
अनि यस्ता फटाहरूलाई त्यो फटा त्यो लीला बल्लभलाई कारवाही गरोस् न, केही फरक पर्दैन। भोलि बिहान पार्टीबाट निकालोस् त्यसले, पार्टीको साधारण सदस्य नि नरहने भने पछाडि त सांसद रहँदैन नि त। अनि पो त्यो जनतामाथि अन्याय हुन्छ। होइन भने छानबिन गरेर त्यो जनता चाहिँ घुस दिने मान्छे भनेर जेलभित्र छ, अहिले पनि जेलमा छ, तिनैजना जेलमा छन्। राष्ट्रिय बेइज्जत गरेर जापानको इमिग्रेसनमा बसेको त्यहाँको सुब्बाले लातले हानेर एयरपोर्टमा झारिदिए होइन त्यसलाई, हो कि होइन? ऋषि पत्नीको केस त्यत्रो छ, त्यसमा रवि लामिछानेको ऋषि पत्नीलाई बराबर गरेर दुइटैलाई जागिदिया भए अहिले रविलाई हाई हाई भन्न पाइन्थ्यो?
पाइन्थ्यो? न्याय बराबर गरे भए पछाडि अरूले बा भनिन्थ्यो, म काका भन्थेँ नि त त्यो फटालाई।
न्याय बराबर भएन।
भयो? न्याय बराबर भएको भए अरूले बा भनिन्थ्यो, म काका भन्थेँ नि त खड्गेलाई। पाएँ मैले? धुन्देले होइन, एउटालाई मात्रै गाली नगरौँ, त्यो धुन्देले त्यो जनता 17,000 जुन मान्छे मर्यो, अरू काहीँ केही भएन, तिन तिन पटकसम्म हेर्नुहोस् है, कसलाई प्रधानमन्त्री बनायो धुन्देले, धुन्देको पहलमा प्रधानमन्त्री बनेको दुईचोटि खड्गे, हेर्नुहोस्, अनि दुई पटक व्हाइट बडी, एक पटक सुशील, एक पटक बाबुराम, एकचोटि झल्लु, अर्कोचोटि पतञ्जली हो, अनि अर्कोचोटि खिलराज। अहिलेको सुशीला पनि मैले गरे भन्छ धुन्दे, हो, मैले बनाएको भन्छ नि त। योसम्म हो। यो धुन्देले, मैले धुन्धकारी किन भने त्यो धुन्देले यिनीहरूलाई तिनचोटि बनाएर ऊ जम्मा तिनचोटि भयो। फेरि सट्टामा ऊ कतिचोटि? तिनचोटि। तिनचोटि मध्येको एकचोटि छ नि जनताले बनाएको, तपाईँले मैले नबनाएको होला भिन्दै कुरो, नेपाली जनताले उसलाई पहिलो पटक सुरुमा प्रधानमन्त्री बनाएको हो, बाँकी जम्मा दुईचोटि पायो, दुईचोटि पनि एकचोटि 6 महिना, अर्कोचोटि 19 महिना।
सुरुमा बनाए हो। होइन, पदमा गएपछि त अरू पनि त्यस्तै हुने हो त, अरू पनि त्यस्तै हुँदैनन् र।
है छोड्नुहोस्, त्यसलाई धुन्धकारी भने अरूले पाइँदैन कि त्यसले पाउँदैन, अरूले पाउँछ। खड्गेगिरी, धुन्धकारी अनि महाराज बरु उनले चुप लाएर सहेर बसेका छन्, अनि मरेर गएको गिरिजा, यी चारजनाले नो एक्सक्युज, नो एक्सक्युज, त्यति पाउनुपर्छ।
हजुर, thank you so much, thank you so much.